आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। मित्रहरू, तपाईको हालखबर के छ हामीलाई बताउनुहोला र मित्रहरू, तपाईले निरन्तर रूपमा भिडियोहरू पाइराख्नु भएको होला ज्योतिष ज्ञान सम्बन्धी र त्यो ज्योतिष ज्ञान सम्बन्धी एउटा नयाँ विषयवस्तु लिएर आज उपस्थित भएको छु, सूर्य ग्रहण। अर्थात् अब लाग्दै गरेको सूर्य ग्रहण २०७६ साल पुष 10 गतेको जुन सूर्य ग्रहण छ त्यसका बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु र कुन कुन राशिलाई यसले फाइदा गर्दछ भन्ने कुरा पनि मैले जानकारी दिन गइरहेको छु। त्यसकारण यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। मित्रहरू, तपाईलाई मैले एउटा अनुरोध पनि गर्न चाहन्छु कि हाम्रा भिडियोहरू हेर्नुहोला र ज्योतिष ज्ञान सम्बन्धी विभिन्न जानकारीहरू प्राप्त गर्नुहोला। र मित्रहरू, ज्योतिष ज्ञान सम्बन्धी विभिन्न जिज्ञासाहरू छन् भने हामीलाई कमेन्टद्वारा पठाउनुहोला र त्यसको समाधानका लागि हामीले भिडियो बनाउनेछौँ। र मित्रहरू, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। मित्रहरू, अब सुरु गरौँ सूर्य ग्रहण २०७६ पुष 10 गते लाग्दै गरेको जुन सूर्यग्रहण छ, खण्डग्रास सूर्यग्रहण, त्यसका बारेमा जानकारी लियौँ। अब आउने बिहिबार अर्थात् बिहिबारका दिन सूर्यग्रहण लाग्दैछ। तदनुसार 2019 साल डिसेम्बर 26 का दिन सूर्यग्रहण लाग्दैछ। यो चाहिँ खण्डग्रास सूर्यग्रहण हो। सूर्यग्रहण भनेको के हो भन्ने बारेमा पनि जानकारी लियौँ। पृथ्वी, सूर्य र चन्द्रमा एउटै बाटोमा हुँदा चन्द्रमाले सूर्यको प्रकाश पृथ्वीमा आउनबाट रोक्दा सूर्यग्रहण लाग्दछ। र यो वैज्ञानिक कारण हो भने हाम्रा शास्त्रहरूमा भनिएको छ, राहु र केतुको छायाले गर्दा ग्रहण लाग्ने गर्दछ भनिएको पनि पाइन्छ। र मित्रहरू, यसका बारेमा तपाईले हल्का जानकारी प्राप्त गरिसक्नु भएको छ र अब लाग्ने जुन सूर्यग्रहण छ त्यसका बारेमा जानकारी लियौँ। आत्मीय मित्रहरू, यो सूर्यग्रहणको जुन यो संयोग छ, 58 वर्षपछि यो संयोग जुरेको हो र यस्तो खालको सूर्यग्रहण 58 वर्ष अघि मात्रै लागेको थियो र त्यसपछि अहिले लागेको छ। र मित्रहरू, यो सूर्यग्रहणको सुरुवात अथवा स्पर्श बिहान 8:42 हुनेछ भने यसको मध्य बिहान 10:01 हुनेछ र मोक्ष अर्थात् यसको समाप्ति बिहान 11:31 जाँदा हुनेछ। र यसको यो जुन समय अवधि छ त्यो समय अवधि 2 घण्टा 49 मिनटको हुनेछ। यो नेपालका लागि यो समय निर्धारण भएको छ। र मित्रहरू, यो ग्रहणको बेलामा विभिन्न कुराहरू भन्ने गरिन्छ। खाना खानु हुँदैन भन्ने गरिन्छ, भोजन गर्नु हुँदैन। यो सूतक लागिसकेपछि, सूतक भने अघिल्लो दिनको बुधबारको राति 8:42 जाँदा सुरु हुने गर्दछ र सूतक सुरु भएपछि खाना नखानु नै राम्रो मानिन्छ। मित्रहरू, खाना नखानु राम्रो हो, तर जस्तो बालकहरू अनि वृद्ध र आतुरहरूले चाहिँ खानुपर्ने हुन्छ। र मित्रहरू, यो ग्रहण 2 घण्टा 49 मिनट लाग्ने गर्दछ र यो ग्रहणले कर्कट, तुला, कुम्भ र मीन राशिलाई भाग्योदयको योग बनाएको छ। र मित्रहरू, यदि तपाईँ गर्भवती हुनुहुन्छ भने तपाईले सूर्यलाई नहेर्नुहोला, बाहिर ननिस्किनुहोला त्यो बेलासम्म र भित्रै बस्नुहोला। र तपाईले जुनसुकै व्यक्तिले पनि त्यो सूर्य ग्रहण अवधिभरि तपाईले प्रार्थना गर्दै भगवानको नाम जप्दै बस्न सक्नुहुनेछ। सकेसम्म तपाईले प्रार्थना गरेर बस्नुहोला। अरू कुनै पनि कार्य नगर्दा राम्रो हुने गर्दछ यदि सम्भव भयो भने, र कसै कसैलाई त सम्भव पनि हुँदैन। र मित्रहरू, यो सूर्यग्रहणलाई तपाईले कसरी हेर्नु भएको छ? यो विक्रम सम्वत २०७६ साल पुष १० गते लाग्दै गरेको यो ग्रहण एउटा यस्तो ग्रहण हो जुन ५८ वर्षपछि लागेको यो यस्तो खालको ग्रहण हो। र मित्रहरू, यो वर्षको अन्तिम सूर्यग्रहण पनि मानिन्छ। र मित्रहरू, तपाईले सूर्यग्रहणका बारेमा धेरै नै जानकारी प्राप्त गरिसक्नुभयो भन्ने मलाई लाग्दछ। र मित्रहरू, आजका लागि यति नै। यदि तपाईलाई ज्योतिष ज्ञान सम्बन्धी विभिन्न जानकारीहरू प्राप्त गर्न मन लागेको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो प्लेलिस्टमा गएर ज्योतिष शास्त्र इन नेपाली भन्ने जुन प्लेलिस्ट छ त्यहाँ गएर तपाईले विभिन्न खालका ज्योतिष ज्ञान सम्बन्धी जानकारी भएका भिडियोहरू हेर्न सक्नुहुनेछ। ज्योतिष सिक्न चाहनुहुन्छ भने पनि ती भिडियोहरूले तपाईलाई एकदमै ठूलो सहयोग गर्नेछ।